पत्रकार मित्रहरू, हाम्रो सङ्घीय संसदीय दलको दोस्रो बैठक आज दल नेता हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा बस्यो। यो बैठक खास गरेर हाम्रा मान्य सदस्यहरूलाई ओरिएन्टेसन गर्ने, सँगसँगै हाम्रो दलका मान्यहरू अब कसरी प्रस्तुत हुने लगायतका विषयसँग सम्बन्धित थियो। त्यही रूपमा आज सबभन्दा पहिले हाम्रो पार्टीका वरिष्ठ नेता सँगसँगै राष्ट्रिय सभाका मान्य सदस्य उपप्रधानमन्त्री उहाँले समग्र हाम्रो दललाई ओरिएन्टेसन गर्नुभयो। त्यसपछि हामीले हाम्रा आन्तरिक केही निर्णय गर्नुपर्ने थिए, तिनलाई सकायौँ। यसको साथसाथ सबभन्दा मुख्य रूपमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, हाम्रो दलका दल नेता सम्माननीय प्रधानमन्त्रीज्यूले आजको बैठकमा सबै मान्य सदस्यहरूलाई दिशानिर्देश गर्नुभयो र त्यसमा मुख्य रूपमा भोलि हामीले गर्ने चाहिँ सरकारको तर्फबाट जो विश्वासको मत लिनुपर्नेछ, त्यो विश्वासको मत लिनको लागि सबै दललाई चाहिँ आह्वान गर्ने र सबै मान्य सदस्यहरूले पनि सबै दललाई मात्रै नभइकन सबै मान्य सदस्यहरूलाई पनि एक आपसमा पनि पहल गर्ने यसको बारेमा निर्देशित गर्नुभएको छ। र त्यसपछि आजको पहिलो जो बैठक छ त्यो बारे मुख्य सचेतकको रूपमा के के चाहिँ कामहरू आज अगाडि हुन्छन् भन्ने बारेमा जानकारी दिने काम भयो र आजको बैठक समापन भयो। हामीलाई हाम्रो दल नेता सम्माननीय प्रधानमन्त्रीले जानकारी गराए अनुसार अरू सबै दलहरूसँग कुराकानी भएको छ, एकीकृत समाजवादीसँग पनि कुराकानी भएको छ। त्यो सँगसँगै नेपाली काङ्ग्रेस लगायतका जति पनि दलहरू छन् जो पहिले सम्माननीय प्रधानमन्त्रीज्यूको नियुक्ति हुने बेलामा नै दस्तखत गर्नेदेखि बाहेक बाँकी रहेका अरू सबै दलहरूसँग पनि चाहिँ हामीले विश्वासको मत दिनको लागि अपिल गरेका छौँ र उहाँहरूबाट कुरा भएको छ। सकारात्मक ढङ्गले नै विषयवस्तुहरू चाहिँ अगाडि बढिरहेका छन्। तर फेरि पनि हाम्रो चाहिँ यो हाम्रो दायित्व पनि भयो, यो सँगसँगै हाम्रो यो जायज विषयवस्तु पनि भयो र हामी दलका सबै मान्य सदस्यहरूलाई निर्देशन पनि के गर्नुभएको छ भने व्यक्तिगत रूपमा पनि सबै मान्य सदस्यहरूले पनि प्रतिनिधि सभामा भएका सबै मान्य सदस्यहरूलाई, सबै दलहरूलाई पनि तपाईँहरूले पनि एक आपसमा कुरा गर्नुहोस् भनेर निर्देशन गर्नुभएको छ। धन्यवाद।